आज तपाईँको चाहिँ एकातिर क्लाइमेट फाइनेन्स नआएको हामी भनिरहेछौँ, अर्कोतिर आएको पैसाको खर्च गर्न सकिरहेको छैन, कतिपय पैसा फिर्ता गरेर जाने स्थिति र गइसकेको भन्ने कुरा पनि छ। त्यो भयो भने त तपाईँको चाहिँ दुर्भाग्य भयो नि त। तपाईँ इमेजिन गर्नुहुन्छ क्लाइमेट चेन्जमा आएको पैसा फिर्ता गयो भने त्योभन्दा ठुलो मिस्टेक र गल्ती केही हुन्छ यो दुनियाँमा, नेपाल जस्तो कन्ट्रीमा? राष्ट्रिय स्तरमा हाम्रा हुने लस एन्ड ड्यामेजमा हाम्रो भूमिका के हुने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई दिनुपर्ने दबाबमा के हुने, त्यो चाहिँ डिजिटली हुनुपर्छ। हामी कहिलेकाहीँ चाहिँ अन्तर्राष्ट्रियलाई एकदम बढी समय खर्चेका छौँ, नेसनलमा हामीले समय खर्च गरेका छैनौँ। र त्यो चाहिँ मलाई बडा चिन्ता किन लागिरहेछ भन्नुहुन्छ भने बजेट हामीले एकदम हेपाजाली बनाइरहेछौँ राष्ट्रिय बजेट, अनि बाढी पहिरो र अहिलेको चाहिँ तपाईँको चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू हाम्रा आफ्ना कारणले बढी निम्तिया छन्। एक ठाउँको क्लाइमेट चेन्ज र लस एन्ड ड्यामेजको कन्टेक्स्ट अर्को ठाउँसँग मिल्दैन, एडप्टेसनको कन्टेक्स्ट अर्को ठाउँमा मिल्दैन। हाम्रो देश एकदम विविध छ। त्यसो हुँदा हामीले आन्तरिक रूपमा लिने स्ट्राटेजी र बाह्य रूपमा अन्तर्राष्ट्रिय रूपमा लिने स्ट्राटेजी फरक हुनुपर्छ। त्यो लिनको लागि हामीले म्याक्सिमम् अध्ययन अनुसन्धान गर्ने र छलफल र बहसहरू, लेखहरू प्रकाशितहरू गर्ने, भनाइहरूलाई चाहिँ अगाडि ल्याउने कुरामा चाहिँ हामी सबै लागौँ। अब हामीहरू नेपालमा लस एन्ड ड्यामेजबाट पैसा चाहिँ कुन खातामा ल्याउने त, कहाँ ल्याउने त भन्ने कुरामा हामीले एक राउन्ड छलफल चाहिँ हाम्रो अहिले रिटायर भएको, भर्खरै रिटायर हुनुभएको मुख्य सचिवको अध्यक्षतामा हामीले छलफल गरिसक्यौँ। अब हामी दोस्रो राउन्डको छलफल पनि केही समयपछि गर्छौँ। पहिलो राउन्डको छलफलमा हामीले के भनेका छौँ भने तपाईँको चाहिँ यो पैसा छिटो आउनुपर्छ र सिधै जनता कहाँ जानुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा हामी सबै सहमत छौँ। तर नेपालको त्यस्तो कुन संस्था हुन्छ जसले यो पैसा ल्याएर छिटै जनता कहाँ पुर्याउन सक्छ, त्यो संस्था चाहिँ हामीलाई चाहियो भनिसकेपछि अहिले हामीले त्यसको एक्सर्साइज गर्ने उसमा छौँ। र अहिले हामीले सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अब हाम्रो यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, ऊ चाहिँ लस एन्ड ड्यामेजको हिसाबले अलि बढी नजिक देखिन्छ। उसले नेसनल लेभलमा पनि राहत बाँड्ने काममा देखिन्छ। कतै त्यो संस्थाको खातामा ल्याएर अनि त्यो संस्थाभित्र एउटा गाइडलाइन प्रोटोकल नेसनल लेभलमा बनाएर छिटो जान सकिन्छ कि भन्ने एउटा अप्सन हामीसँग छ। अब अर्को चाहिँ ग्रिन क्लाइमेट फन्डसँग एक्रिडेटेड भएका अर्का दुईवटा सरकारी अर्ध सरकारी टाइपका संस्थाहरू, एउटा समिति एउटा कोष, एउटा चाहिँ तपाईँको चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र अर्को चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष पनि जिसिएफका दुईवटा एक्रिडेटेड एजेन्सीहरू छन्। यो मैले यी दुईवटा संस्थाको नाम किन लिएको भन्नुहुन्छ भने यी दुईवटा संस्थाको फिडुसियरी रिस्क, सोसियल र इकोलोजिकल सेफगार्डमा यिनीहरूले आफ्ना जुन डकुमेन्टहरू पेस गरेर यिनीहरू अन्तर्राष्ट्रिय फन्ड परिचालन गर्नको लागि, मोबिलाइज गर्नको लागि सक्षम संस्था हुन् भनेर एक्रिडेटेड भइसकेका संस्था भएको हुनाले हामीले योभन्दा अर्को संस्था परिकल्पना गऱ्यौँ भने त्यो संस्थालाई फेरि भोलि चाहिँ यो एसेसमेन्ट गर्दा गर्दै हाम्रो टाइम बढी लाग्छ अनि हाम्रो पैसा यता जनता बाढी पहिरो गएर दुःख पाइरहेछ, हामी यता संस्था सेलेक्सनमा हाम्रो बढी टाइम जान्छ कि भनेर अलिकति यो नजिकका संस्थाहरूको एक राउन्ड एसेसमेन्ट गर्नु पर्यो भन्ने पक्षमा चाहिँ हामी छौँ। अब अहिले चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने नेपालको रातो किताब भनेको हाम्रो चाहिँ अर्थ मन्त्रालयबाट आउने बजेट भाषणमै पैसा हाल्यौँ भने अहिले हाम्रो खरिद ऐन आर्थिक ऐनकै बाटोमा जानुपर्दा कतै यो प्रक्रियामुखी हुने अनि जनताले पैसा पाउन ढिलो हुन्छ कि भन्ने एउटा हामीलाई चिन्ता लागेको छ। त्यसो हुँदा यसलाई चाहिँ कुनै एउटा अथवा दुईवटा अथवा बढीमा तिनवटासँग सम्मका अर्गनाइजेसनहरू हामीले रेकमेन्ड गरौँ नेसनल। यसमा चाहिँ इन्टरनेसनलमा मैले एउटा कुरो क्लियर नै गर्छु यहाँहरूलाई कि आजका दिनसम्म, अब भोलि सरकारले डिसाइड नै गर्यो भने त मेरो के लाग्ला र, आजका दिनसम्म लस एन्ड ड्यामेज फन्ड ल्याउनको लागि राष्ट्रिय इन्टिटी हुनुपर्छ र त्यसमा डाइरेक्ट पैसा आउनुपर्छ भन्ने पक्षमा हामी छौँ। तपाईँलाई मैले एउटा कुरा क्लियरली भने कि हामी कुनै संस्था रेकमेन्डेसन गर्छौँ, त्यो संस्थामा डाइरेक्ट पैसा आउनुपर्छ भन्नेमा छौँ। यहाँ चाहिँ कुनै तपाईँको इन्टरनेसनल संस्थालाई बिचमा राख्ने अनि ऊ मार्फत आउने, उसलाई ओभरहेड दिने भन्ने पक्षमा हामी चाहिँ छैनौँ। त्यो चाहिँ एलडिसीको पनि त्यही धारणा छ र त्यसमा चाहिँ सिड्स र अरू डेभलपिङ कन्ट्रीको पनि धारणा त्यही छ। त्यसो हुँदा हामीले बरु छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय इन्टिटी पनि छनौट गर्न सक्यौँ र उसले चाहिँ एउटा मिनिमम प्रिकसनहरू गर्न सक्यो भने हामी भोलि छिटो जान्छौँ भन्नेमा चाहिँ छौँ। हामीले चाहिँ राष्ट्रिय इन्टिटी हुनुपर्छ है लस एन्ड ड्यामेजमा पैसा ल्याउने। यो पहिलाको जस्तो चाहिँ इन्टरनेसनल इन्टिटी ल्याउँदा हामीले के भयो, दुईवटा समस्या तिनवटा समस्या फेस गरेका छौँ नि। एउटा चाहिँ उनीहरूले ओभरहेड कस्ट लगे, अर्को कुरा उनीहरूले टिएको पार्ट पनि लगे, अर्को कुरा उनीहरूले प्रोग्राम लेख्दाखेरि उनीहरूको संस्थाका पनि रुल्स अफ प्रोसिजरहरू हामीले मान्नुपर्ने भयो।